Everyone, welcome back to my mini vlog. म चाहिँ यहाँनिर तपाईँहरूलाई आँप देखाइराखेको छु। आजको भिडियोमा बोलिरहेको छु। आज जेठ 1 गतेको दिन। अनि यहाँ मेरो सुँगुरको पाठा के गर्दैछ म तपाईँहरूलाई देखाउने छु। 12,500 लगाएको बुच्चै बुच्चा ल्याएको। अस्ति नै चाहिँ सस्तो न सस्तो लग्यो। यहाँ देख्न सक्नुहुन्छ साथीहरू, मसिनो बुच्चाहरू छ। चारो पनि मजाले खाँदैन, मातिएर गुन्डाहरू। हो त्यसरी खुवाउनु, कराउनु, कचक कचक एहे हे गर्नु, उहु गर्नु, छाराहरू के को एहे र उहु। धानको बियाड राख्नु पर्ने छ। कान्छी बहिनीकोतिर जानु पर्यो, अल्छी अल्छी लागेको छ। अ म्याउ कहाँ गएर आइस? ऊ त्यहाँ जाँदैछ मेरो म्याउ। कहाँ गएर आएको? यता आइज सुरु, यहाँ आइज। कहाँ भागेको? भाग्यो मेरो बिरालो, गाउँ डुलेर आएछ। अनि म चाहिँ यहाँ माथि मेरो छिमेकी बहिनीकोमा गएको, उसको घरतिर दिनभरि नानीलाई टिफिन पुऱ्याएर आयो। रात परिसकेको छ यति बेला। अनि यहाँ पछुवा मकै हेर्न सक्नुहुन्छ, हाम्रो आमाजु दिदी पर्नेको मकै पछुवा। यहाँ एकजना मान्छे छिमेकीहरूको चाहिँ मकै यत्रो यत्रो घोगा भइसकेको छ, हेर्न सक्नुहुन्छ। अनि यो कान्छी दिदीको मकै। अल्छी लागेर म कान्छी बहिनीकोमा गएको, छिमेकी बहिनीकोमा गफ गरी खानु। माइत गएर आइसकेँ। माइती गएको, माइतमा चाबी ताला लगाइराखेको थियो, ढोका लगाएको थियो दुईतिर। त्यही भएर म चाहिँ छिमेकी लुगा पर्नेकोमा बास बसेर आएँ। लसुनको बिउ किनेर 10-12 हजार खर्च मात्र भयो। अब सानो सामान सुन जोडेको थिएँ, त्यो सुन राखेर बुढाले खर्च नदिएपछि आफ्नै खर्च राखेर जाकाटी राखेर अनि माइत पुगेर आएँ एक रात। अस्ति 28 गतेको दिन गएर आएँ। अ कान्छी बहिनी, कान्छी बहिनी के गर्दैछौ?
के भन्नु बहिनी?
कान्छी बहिनीलाई खोजेको नि।
फोटो खिच्न आएको?
होइन, बाजेले अघि थाहा पाउनुभयो फोटो खिच्नु आएको भन्दैछ। भिडियो बनाउँदै आएको कि फोटो खिच्नु आएको भन्नुहुँदैछ। मैले होइन है भनेको। ए देख्न सक्नुहुन्छ यहाँ हाम्रो छिमेकी बहिनीको घरमा आएँ गफ गर्नु अल्छी लागेर। यसो गरौँ कहाँ जाउँ भयो, अनि यहाँ आएको है। म चाहिँ घर सफा गर्नु धमाधम रहेछ उसलाई चाहिँ, म त अल्छी लागेर केही नै गरिनँ।
बस्नु न।
छोरीले धन्दा गर्दैछ, छोराले लुगा धोइदिँदैछ।
अनि भइगयो त।
अनि अब अहिले भात पनि पकाइदिन्छ, त्यो चाहिँ पकाउँछु है म। सानो सानो सुँगुरको पाठाहरू छ, अघि देखाइसकेँ तल। 12,500 रे यत्रो यत्रोहरू कहिले ठुलो बनाएर बेच्नु होला। आगोमा पकाउँदो रहेछ। जाँगर त छ हाम्रो बहिनीको। टिकटकमा गीत बजाएको छ, अनुहार छोपेर तीरले हानेको छ। को हौ?
खै को
के सुनेको त्यो एउटै मात्रै?
सार्नु पर्ने, सार्नु पर्ने,
हँ, त्यो मन परेर त्यतिकै राखेको। ऊ
सार्नु नभ्याएको हो र।
गायकार पो निस्क्यो त,
यो गीत गाउने पो।
गायकार पो निस्क्यो त मोबाइलमा त।
कान्छी।
काम सक्यो तपाईँको?
छोरीले गरिदिइहाल्छ एकछिन। अब भोलि पर्सि पो मलाई त, म त छोरी ठुलो भएर ज्वाइँको घर गयो भने पो मलाई गाह्रो हुने भयो त।
गाह्रो हुन्छ, गाह्रो।
एकछिन त यहाँ छोरीले गर्छ भन्दै हाँस्दै खुसी हुँदै हिँडेको छु नि। दुइटै बहिनी दुइटै छोरी भएको भए नि हुन्थ्यो, तर छोरी नै छोरै छोरा भइदियो।
छोरै छोरा मात्रै भयो।
कान्छा छोरा त छोरी भएको भए चाहिँ म माइत उकालै उकालो खेदाउने थिएँ पो भन्थ्यो त आज मलाई। के जोस छ हामी छोरा मान्छे, छोरी मान्छेको जसै छैन, जे गर्दा पनि जस छैन।
त्यही त।
प्लास्टिक फेरि आमैले बाल्नुपर्छ है।
ए हो, हेर्ने ठ्याक्कै नन्द्रा नि।
अन्त कसले पो गर्नुहुन्छ कि बोजू?
हेर्दा दाम दिया कस्तो खान्छ हौ।
त्यो आरीको चाहिँ मासु कि के गरेको उ त्यो सेतो आरी?
कहाँ हौ? होइन, उयो अस्ति पिठो कुटेको, पिठो कुटेको,
हा, मुटु कलेजो
पिठो कुटेको सुँगुर काट्ने मेरो। ल खानुहुने?
हावा त नबोल्नु पो मान्छेहरू।
खै काटिदिनु भनेको बाजेलाई।
कतिको बलियो छ?
छैन, खाँदै त्यो चुप लाएर सुते पो दिउँदै बस्छ, कहाँ बलियो
अलिअलि हेर्नुहुनेछ?
हँ?
हल्का हल्का हेर्नुहुनेछ।
के अरे? अँ
अब के गरौँ त हौ अनि? राम्रो घर चाहिँदो रहेछ अनुहार राम्रो देख्नुको लागि। यहाँ आउँदा मात्रै अलि सफा देखियो अनुहार।
छ्याउला
यी साँच्ची भनेको उ तल बाटोमा आउँदा कालो न कालो देखेको थियो।
उयो नसन्ने हो।
अँ भन्नु रे। अलि राम्रो राम्रो। अब के गर्नु, मासु नि लोभ लाग्छ, आन्द्रा पनि लोभ लाग्छ, आन्द्रा आफै खाने होला। कत्रो छ?
जम्मा छ इङ्गा मान्छेमा कुनै साँच्चै अब तर अहिले पड्काउँछु। खै भाइ उठ्छ।
आधी किलोले पुग्नु त पुग्छ, 1 किलो खायो भने 520 गइहाल्छ। कि 20 नझुन्डाउने?
खै हामीलाई न्याप्पिन बाङ्गो गेसेर थाहा।
खरिदे व्यापारीहरूले चाहिँ त्यस्तो गर्छ क्या।
के अरे हेर्नु दिदी,
व्यापारीहरूले त्यो काट्नेहरूले चाहिँ 520 लगाउँछ किलोको मासु।
अनि दिँदाखेरि त्यो लगी दिँदैन त्यो सुँगुर, अनि कति पनि छैन तपाईँको त।
त्यही त हामीलाई दिँदाखेरि 5-20 झुन्डाउने कि 500 मात्रै लिने भनेको।
ए मलाई खै अब मलाई त मासु खुवाउनेहरूले के भन्छ? खै अब काटिदिनु चाहिँ भनेको बाजेलाई, के गर्नुहुन्छ?
उसलाई सबै जिम्मा दिएको भने त उसले फाल्टै दामले बेच्छ नि त्यसो भने त।
होइन
बहिनीको खुसीले बेच्ने भने मात्रै पो यता जतिमा दिँदा नि हुन्छ।
खुसीले चाहिँ काट्ने कि काट्नु त, तर अब गरिदिने त सक्दैन।
आधी किलो दिनु होला हौ, महँगो छ।
मै हो, महँगो छ अरे।
आन्द्रा खानु बोलाउनु, पछि म क्रिसमसमा खानु बोलाउँछु फ्रीमा।
म यहाँनिर आन्द्रा पकाउँदिनँ त,
किन
बाबै आमैले खाँदैन
त्यसो भने एक एक हप्ता गरेर 2 हप्तामा बुझाइसक्छु म त्यो आधी किलो दिनु त्यसो भने त्यो पनि।
आन्द्रा पनि। ल एकछिन गएर म सल्लाह गर्छु।
मासु आधी किलो होइन, आन्द्रा आधी किलो ल, फेरि बा पुगेन भन्छौ कि?
ल आमै मासु त खाने नै खासै छैन होला के
मार्ने चाहिँ कहीँ आमै मासु खानेहरू मभन्दा धेरै खानेहरू पो छ त तल।
हो र?
म पो थोरै खान्छु त, मेरो मुख मात्रै ट्याङ ट्याङ
साथीभाइहरूले टन्नै खान्छ दिदी, साथीभाइहरूले टन्नै खान्छ।
है। उहाँ यहाँ देउरानीले खान्छ कि सोध्छु रामेनीलाई ल।
कुन देउरानी हो?
रामेनी हौ।
ए एकछिनै फिक्स भएको छैन, फिक्स भएको छैन।
हे उसले त पैसा दिन्छ है उसको बुढा कहिले मार।
हिसाब हिसाब नि जोगिर गयो क्या हितुसमा मुगा बाजे घिन यी हिसाब जोगिर गयो।
हँ अन्देन ए अब पल्लो घरको एउटा छिमेकी त मसँग बोल्दैन, अर्को देउरानी चाहिँ बोल्छ, उसको देउरानी चाहिँ।
के भएको नि?
त्यही वाइफाई 3 महिनासम्म चोरेर हेऱ्यो भनेर मैले कराइदिएको थिएँ कि, त्यहाँदेखि मुख त लागेन, आफै बोल्दैन।
होइन, अनि दुई घर मिलेर एउटै वाइफाई चलाउनु नि त अनि होइन, पैसा तिर्छ 500 500।
के को झिक्न नै मान्दैन, खम्ता लोभी छ।
अनि त्यसरी नमानेपछि त अनि गाह्रो भइहाल्यो।
अनि आफ्नो नि त्यतिकै त्यो फ्रीमा आएको भए पो है।
आएको होइन,
त्यस्तो
त्यो हो नि त। हामीले त्यसरी कुरा बुझ्नुपर्छ हौ।
कुरा नबुझेपछि त नि बहिनी भाले दिनै गाडीले किच्याउँदै मारिदिन्छ।
भाले किन
अँ मेरो होइन उसको हो।
ल हो र?
मलाई बोलाउनु आएको थियो, मेरो त होइन, उसको नानी आएको थियो क्या।
ए तपाईँको उम्मा भन्दै
आउनु त हेर्नु भन्यो क्या। यता गाँड पनि प्लत्तै निस्केछ, यता आन्द्रा पाङ्रा नै प्लत्तै निस्किने कि।
ठुलो कि सानो?
ओहो झन्डै 1 किलो पुग्ने भाले, 1 किलो थियो होला हौ।
कतिवटा मारिसक्यो त्यसो गर्दै?
अस्ति एउटा, आज अघि एउटा।
ल गाडी कुदाउनेहरूले नि के खालको कुरा पो होला।
हारानी भन्नु। माइतको बाउ चाहिँ बडाउ चाहिँ कोठामा लुकेर मूल घरमा एक्लै सुतिराखेको थियो। अनि मैले पानी पर्दै पर्दै छोडेर आएँ, रुँदै रुँदै छोडेर आएँ। माइती त माया लाग्छ नि, के गर्नु, अरू माइतीहरूको भ्यौरै छैन। सिद्रा लगिदिएको खुसी भएर उसको सिद्रा र चिसो लगिदिएको खुसी भएर बसिरहेको थिएँ।
कति तिर्खाएर बसेको थियो होला नि।
किक्रिक सुतेको थिएँ म, कसैको कसको पनि माया पाइनँ, मेरो कोही छैन भन्यो क्या। अनि रुँदै सुतिराखेको थियो बडौ पनि। उसको घुँडामा ढोगेर आएको, म विश्वासी नै भए पनि भन्नु अरे, आफ्नो बडौ भनेर माया लाग्यो क्या।
बढियालाई अनि छोराछोरी चाहिँ
छोरा एउटा यता ऊ इन्डियामा बसेको छ नि बेकामे, बडामा के नानी जन्माउने बित्तिकै खसेको, जन्मेको 11 दिनमा मरेको कि। एउटा गाई दुनाले बचाएको त्यो जाठोलाई त,
कसले?
एउटा गाईको दुनाले बचाएको कि, त्यसले नै हेर्दैन अहिले बाउलाई। छोराछोरी पनि स्वार्थी हुन्छ ए बहिनी, के गर्नु।
हुन्छ नि स्वार्थी, के गर्नु।
उसको काम सकिसक्यो अब बहिनीले चाहिँ
पकाएको छुइनँ, अब फेरि अर्को पानी ल्याएर।
13 मिनट भएछ। ल आजको भिडियो चाहिँ यति नै साथीहरू। म धनकुमारि लिम्बूको तर्फबाट लाइक सब्सक्राइब कमेन्ट गर्नुहोला। आज जेठ 1 गतेको दिन म नि तपाईँहरूको भिडियोमा गर्नेछु।
आज 1 गते भइसक्यो नि।